अब राति बच्चा अब कतिखेर ल्याएर राख्या त्यो चाहिँ थाहा भएन।
हजुर।
बिहान ढोका खोल्ने बेला चाहिँ बच्चा बाहिर यस्तै बरन्डामा यस्तै खाली कपडा के खाली थियो।
हजुर।
अनि कपडा त एउटा थियो, ब्ल्याङ्केट सानो सानो।
ए कपडा पनि थिएन शरीरमा? हजुर।
त्यो ब्ल्याङ्केट फेरि अब बच्चा रुने बेला सबै फाल्या थियो के, जिउमा थिएन।
ए हजुर। ए दर्शकबिन, केही दिन अगाडि अलपत्र अवस्थामा लावारिस अवस्थामा छोडिएकी एकजना सानी नानी यति बेला यही घरकी आमाले, एकजना दिदीले चाहिँ म आफ्नै सन्तान बनाएर पाल्छु भनेर आफ्नो काखमा लिनुभएको छ। नानीलाई सम्पूर्ण अधिकार म दिन्छु, मेरो छोरालाई दिने अधिकार सबै अधिकार म यो छोरीलाई दिन्छु, पढाउँछु, हुर्काउँछु, बढाउँछु, अंश र वंश सबै म चाहिँ नानीलाई दिलाउँछु भनेर यति बेला उहाँले चाहिँ आफ्नो काखमा लिनुभएको छ। यो घर हो वडा नम्बर 3 घोराई उपमहानगरपालिका वार्ड नम्बर 3 का वडा सदस्य युवराज सुवेदीको घर हो। उहाँले चाहिँ ती सानी नानीलाई सम्पूर्ण अधिकार मात्रै होइन, म नानीलाई पढाउँछु पनि, लेखाउँछु, जति पढ्छिन् त्यति पढाउँछु भनेर अत्यन्त खुसी थपिएको छ यो घरमा। उहाँले धेरै पहिलेदेखि छोरी चाहनु भएको थियो। छोरी उहाँले कतै भेटियो भने म चाहिँ छोरी बनाएर पाल्छु नानीहरूलाई, मेरा दुईवटा छोरा छन्, एउटा छोरी चाहिएको छ भन्नुहुन्थ्यो। तर उहाँकै घरकै छेउमा लावारिस अवस्थामा एकजना निर्दयी आमाले छोडेको सन्तानलाई यति बेला आफ्नै सन्तान मानेर उहाँले हुर्काइराख्नु भएको छ। दर्शकबिन, यो अत्यन्त यति बेला खुसीको प्रहरमा छौँ। उहाँले चाहिँ आफैले हुर्काउनको लागि सम्पूर्ण अधिकार नानीलाई दिनको लागि तयार हुने यो समाजमा कमै मात्रै हुन्छन्, तर उहाँले चाहिँ त्यो आँट गर्नुभयो, मैले चाहिँ नानीलाई हुर्काउँछु, मेरै सन्तान बनाउँछु भनेर यति बेला आफ्नै घरमा लिइसक्नु भएको छ। नानीको अवस्थाको बारेमा जानकारी लिनको लागि आज हामी आएका छौँ। नानी आज बिरामी भएको र हस्पिटल लगेर भर्खरै मात्रै ल्याउनु भएको छ। हामी थोरै कुरामा जोडिन्छौँ, के छ नानीको स्वास्थ्य अवस्था, यसको विषयमा जानकारी दिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, हेर्दै गर्नुहोला भन्न चाहन्छौँ। म्याडम नमस्कार।
नमस्ते सर।
हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम आसमानी चौधरी हो।
आसमा चौधरी।
आसमानी।
आसमानी चौधरी।
हजुर।
हजुरको घरमा चाहिँ सोमबार बिहान एउटा बच्चा रोइरहेको अवस्थामा मङ्गलबार।
हजुर।
सानो बच्चा भेटाउनु भयो।
हजुर।
यो कति बजे थियो, के गर्दाखेरि चाहिँ ट्याक्कै देख्नु भएको थियो?
ए हामी त अब राति ढोका झ्यालहरू सबै लाएर सुतेको थियौँ।
हजुर।
अब कोठामा फ्यान चलाएको, अब राति बच्चा अब कतिखेर ल्याएर राख्या त्यो चाहिँ थाहा भएन।
हजुर।
बिहान ढोका खोल्ने बेला चाहिँ बच्चा बाहिर यस्तै बरन्डामा यस्तै खाली कपडा के खाली थियो।
हजुर।
अनि कपडा त एउटा थियो, ब्ल्याङ्केट सानो सानो।
ए कपडा पनि थिएन शरीरमा? हजुर।
त्यो ब्ल्याङ्केट फेरि अब बच्चा रुने बेला सबै फाल्या थियो के, जिउमा थिएन।
ए हजुर। ए।
अनि फेरि उठेर उता भित्र कोठामा सासुआमा सुत्नु भएको थियो।
हजुर।
अनि सासुआमालाई उठाउनु गएँ, यहाँ बच्चा छ मम्मी भनेर।
हजुर।
अनि फेरि मम्मीले फेरि भन्नुभयो उता दाइलाई बोला भन्नुभयो क्या यहाँलाई, एउटा सुबित दाइलाई।
हजुर। हजुर।
अनि दाइलाई बोलायो, अनि यहाँ दिदी जानुभयो।
हजुर।
अनि एकछिन दाइले फेरि अब ठुला मान्छेलाई फोन गर्नुभयो।
हजुर।
अनि त्यही जम्मा भएर त्यही भेट भयो सर।
ए प्रहरी सबैलाई जानकारी गराउनु भयो?
हजुर सर।
कस्तो अवस्थामा थियो बच्चा चाहिँ?
बच्चा एउटा चकटी थियो, हामी यस्तै बरन्डामा बसेको, भित्र राखेको थिएनौँ, त्यस्तै थियो, चकटी बाहिर थियो।
हजुर।
त्यही चकटीमा राखेर एउटा चकटीले यसरी अड्डाएर हामी बच्चालाई राखिदिएको थियौँ त्यस्तै।
हजुर। ए ए
कपडै थिएन के, एउटा उतै छ कपडा, उतै छ।
ए शारीरिक रूपमा त्यति बेला जति बेला भेटाउनु भयो तपाईँहरूले, त्यति बेला शारीरिक रूपमा कतै किराले टोकेको अथवा केही?
त्यस्तो चाहिँ केही पनि थिएन, मच्छरले चाहिँ टोकेको थियो सर।
ए त्यसो भए त्यो बिहान पख नै ल्याएर छोडिदिएको?
बिहान पख यस्तै 3-4 बजीतिर ल्याएर छोडिदियो होला।
ए त्यो रोएको राति सुन्नु भएन त्यसो?
राति यस्तो हामी फेरि ढोका सबै झ्यालहरू खोल्दैनौँ कि सर, फ्यान चल्याउँछ कोठामा, थाहा पाएन।
हजुर।
अनि बिहान 5 बजीतिर ढोका खोलेर हेर्दाखेरि यता साइडमा बच्चालाई देखेँ, म त झस्केँ अगाडि त।
हजुर।
अनि म नछोएर यसलाई नहेरेर उता गएँ मम्मीलाई उठाउन।
ए।
अनि मम्मी आएपछि अनि बल्ल यो नानीलाई कपडा सपडा ढाकिदिनु भयो। अनि फेरि दाइलाई बोलाएर अनि दाइ गएर यो दिदी गएर दिदीले उठाएको त।
ए।
म त केही पनि गरेँ होइन, डरले म त।
ए।
एक्कासी बच्चा नसोचेको, अब आफ्नो अगाडि बच्चा देख्दा त डर त लाग्ने भयो।
हजुर हजुर।
अनि पछिबाट सबै ठुला मान्छे आए, पुलिसहरू आए। अनि दिदीले फेरि यहाँ हामीले पाल्छौँ भनेर यतै ल्याउनु भएको के र।
ए भनेपछि तपाईँहरूसँग त्यहाँ मान्छेहरू कोही आएर यो बच्चा राखेको केही पनि थाहा पाउनु भएन?
केही नै थाहा छैन सर, कसले राख्यो के गर्यो त्यो कल्पना पनि थिएन, मैले सोचे पनि थिइनँ।
ए।
एक्कासी भयो सर।